हामी चाहिँ यहाँ अहिले जाँदैछु। मैले बोलेर धेरै भिडियो बनाएको छु के सकेको आफूले। साडी हेर्नुहोस्, साडी लगाएर चाहिँ कहीँ यस्तो बिचरा ग्यास्ट्रिक छ र मैले केही खाएको पनि छुइनँ। Hello guys, good morning and नमस्ते। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु। र हिजो मैले हालिसकेको थिएँ, हिजो त मैले थम्बनेल र टाइटल हेरेर हजुरले बुझिसक्नु भएको थियो कि म गोर्खा आएको छु भनेर। तर गोर्खा चाहिँ म के गर्न आएको भने अब वेट is over होइन। हिजो नै मैले तपाईँहरूलाई कति वेट गरेर आएको थिएँ कि, तर म आएको छु। मेरो दिदीको देवरको बिहे छ गोर्खामा चाहिँ, अनि हिजो आएको म गोर्खाको हिजोकै भ्लग हालिसकेको थिएँ मैले। अनि म चाहिँ यहाँ बिहेमा आएको हो। मैले तपाईँहरूलाई भनेको थिइनँ म बिहेमा आएको भनेर चाहिँ। अब चाहिँ मैले भनिसकेँ म बिहेमा आएको हो। अनि अहिले चाहिँ म रेडी गरेर दिँदैछु दीक्षीलाई। Welcome. अब म मेकअप गरिदिन्छु। कपाल कपाल।
त्यो दिन दिन त नानी आफै हुन्छ।
मोइस्चराइजर लगाइसक्यो, लगाउँछु। अलि धेरै लगाउँ न।
यो चाहिँ के हो?
मोइस्चराइजर।
लाउनु पर्ने।
खालि खाने पनि बस्ने भयो कामै अनि।
जान्दिनँ जानु नि हजुर।
मलाई त अलि नजाने।
ल।
गर्दैन गर्दैन बा, गर्दैन, हामी भइसक्यो।
यता हेर्नु त मम्मी।
म गर्ने।
ल।
मेरो सिन्दुर
हाम्रो एकदम धेरै आन्टी हुनुहुन्छ, मैले आन्टीलाई मेकअप गरिदिँदैछु।
पहिला झोल लाउने।
घरमा यस्तो।
हामी चाहिँ यहाँ अहिले जाँदैछौँ, गाडीबाट झरिसक्यौँ। जन्तीहरू चाहिँ सबैजना। धन्यवाद।
म काट्छु, यो हाल्दिनँ।
गाइस, आज चाहिँ मैले बोलेर धेरै भिडियो बनाएको छुइनँ, किनकि अरूको बिहेमा आएको हो नि त। अनि अरूको बिहेमा आएको, अब के अरे नयाँ ठाउँमा बोलेर भिडियो बनाउनु पनि एकदम असजिलो हुन्छ नि त। कोही क्यामेरामा रुचाउँछन्, कोही रुचाउँदैनन्, अनि त्यो गर्न त भएन नि त। अनि म र मेरो दिदी छ, हामी यहाँ यता आएर बसेको चाहिँ फेरि कस्तो घाम लागेको, यो अनुहार हेर्नु न, मेरो मेकअप पुरा डाउन भइसक्यो होइन। अनि त्यही नै हो, आज मैले बोलेर चाहिँ धेरै भिडियोहरू बनाएको छुइनँ। अब जति बनाएको छु सबै क्याप्चर त गरेको छु धेरै जसो। म के अरे मैले मतलब म बोलेर नै हालिदिन्छु, किनकि यसरी फेस टु फेस बोलेर चाहिँ मैले गर्न सकिनँ, किनकि नयाँ ठाउँ, मलाई बोल्न पनि अड लाग्यो र अरू अरू पनि धेरै जसो मान्छेहरू त क्यामेरामा रुचाउँदैनन् नि त। अनि त्यही भएर मैले धेरै बोलेर भिडियो चाहिँ बनाएको छुइनँ, तर सकेको आफूले क्याप्चर चाहिँ गरिरहेको छु। अब त्यो भोइस ओभर गरेर हाल्ने छु। त्यही नै हो, बिहेमा चाहिँ अब रमाइलो भइरहेको छ, किनकि हामी दुलाको साइडबाट आएको हो नि त, जन्ती आइसक्यौँ, तपाईँहरूलाई थाहा नै छ।
मेरो साडी हेर्नुहोस्। साडी लगाएर चाहिँ कहीँ यस्तो धेरै बाटो भएको ठाउँमा चाहिँ जानु हुँदैन, किनकि साडीहरू छ नि यस्तो पुरा बिजोग स्थितिमा छ मेरो चाहिँ। तान्दा मिलाउँदा मिलाउँदा हैरान। यहाँ दिया हाई भनिदेऊ, हाई भनिदेऊ। बिचरा उसलाई एकदम भोक लागिसक्यो, किनकि हामी दुराको तर्फबाट आएको हो नि त। अनि अहिलेसम्म 3-4 बजिसक्यो, अहिलेसम्म खानापिना त केही भएको छैन हाम्रो। मलाई झन् ग्यास्ट्रिक छ र मैले केही खाएको पनि छुइनँ, रमाइलोमै गइरहेको छ। र त्यही नै हो, त्यही नै भन्न चाहन्छु मैले हजुरहरूलाई। त्यही नै भनेको थिएँ, म कहीँ त जाँदैछु भनेको, म बिहेमै आएको थिएँ। भिडियो त बनाएको छु र मैले त्यो भिडियो त्यो हुन्छ नि फेस टु फेस बोलेर चाहिँ बनाएको छुइनँ, किनकि म त्यो उ गरेर हाल्छु, बोलेर नै हालेको छु।
झन् भनेको छ, झन् त एकदम आकाशमा।
भिडियो बनाउने।
दोहोरो बजाउनु न, दोहोरो बजाउनु।
कस्तो बाजा हो यो भने।
मजाले बजाउनु न, एकछिन बजा। गीत गाउनु परेन अहिले एकछिन। सक्यो भने बोतल।
गाइस, हामी चाहिँ घर आइपुगिसकेर पनि कपडा चेन्ज गरिसक्यौँ। कपडा चेन्ज गरेर पनि के अरे खाना खाएँ, थोरै थोरै भए पनि खायौँ। लास्टै टाउको दुखेको छ, एकदम धेरै इन्जोय गऱ्यौँ बिहेमा। म कहिले पनि मतलब केटापट्टिकोबाट चाहिँ म कहिले पनि गएको छैन नि त, जन्ती कहिले पनि गएको थिएन। अब मेरो फर्स्ट टाइम पनि हो। अनि हजुरहरूलाई के कस्तो लाग्यो? मैले सकेसम्म मैले सानो सानो भए पनि क्याप्चर गरिरहेको छु। अब मैले मुखले बोलेर नहालेको, मतलब फेस टु फेस बोलेर नहालेको भए नि मैले हालेको छु, सकेसम्म मिलाएर हालेको छु। अब हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। र हाम्रो नेवारहरूको चलन चाहिँ यस्तै नै हो। मैले जति देखाउन मिल्ने थियो मैले सबै देखाएँ। अब नयाँ नौलो ठाउँमा आएको, नयाँ नयाँ ठाउँमा आएको, अब भने जस्तो बोलेर पनि हाल्न सक्दिनँ नि त, त्यो त हजुरले पनि बुझ्नुहुन्छ, त्यो त मलाई थाहा छ। र त्यही नै हो, आएर पनि खानासाना खायौँ। अब खानासाना खाएर अब सुत्नुपर्ने हुन्छ। अब रमाइलो त भइरहेको छ। अब त्यस्तो अब हाम्रो नेवारको त्यस्तो झ्याउरे लाउने त्यस्तो त्यस्तो चलन छ, लगाउँछ। तर म चाहिँ सुत्छु, लास्टै टाउको दुखेको छ, यस्तो टाउको भारी भएको छ। इन्जोय पनि लास्टै इन्जोय गऱ्यौँ। भोलि चाहिँ रिसेप्सन छ। रिसेप्सनको म के कस्तो गर्छु भनेर म हजुरहरूलाई देखाउने नै छु। र मैले अब हजुरहरूले बुझ्नु नै हुन्छ, अब मैले भनिरहनु पर्दैन, मैले दुई तिनचोटि कतिचोटि पनि भनिसकेँ। अब त्यही नै हो, नयाँ नयाँ ठाउँमा अब सबै कुराहरू क्याप्चर गर्न नसके पनि, मतलब बोलेर फेस टु फेस बोलेर हाल्न नसके पनि मैले सकेसम्म हजुरहरूलाई देखाउन कोसिस गरेको छु। के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र हाम्रो नेवारहरूको कल्चर चाहिँ हाम्रो यस्तै नै हो, यस्तै नै हुन्छ होइन। अब त्यही नै हो। Thank you so much for watching my videos. Bye bye guys. अब चाहिँ सुत्नुपर्ने हुन्छ।